Interview in the news.
Doctor ओम गुरुङ, तपाईलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा समाजमा नकारात्मक प्रवृत्ति हावी हुँदै गइरहेको छ, यसको कारण के हुन सक्छ बताइदिनुस् न।
अब अहिलेको यो परिस्थितिमा हेर्दाखेरि समाजमा धेरै नकारात्मक प्रवृत्तिहरू देखा परेका छन्। त्यसै गरी चाहिँ विसङ्गति विकृतिहरू चाहिँ बढिराखेका छ। जतासुकै अस्तव्यस्त जस्तो देखिन्छ। शान्ति सुरक्षामा पनि निकै नै चाहिँ तपाईँको खलबली चाहिँ आइराखेको पाइन्छ र समाज एक किसिमले अगाडि बढ्नुपर्ने तर झन् समाज चाहिँ पछाडि धकेलिए जस्तो हामीले चाहिँ अनुभूति गरिराखेका छौँ। र यसका कारणहरू विभिन्न छन्। अब यसका चाहिँ मुख्य मुख्य कारणहरूमा आर्थिक कारणहरू छन्, राजनैतिक कारण प्रबल कारण नै भइहाल्यो, सामाजिक कारण, सांस्कृतिक कारणहरू छन्। ती कारणले गर्दाखेरि यस्ता नकारात्मक प्रवृत्ति, नकारात्मक चाहिँ सोच, त्यस्तो खालका शैलीहरू, व्यवहारहरू देखिन्छन्। र खास गरिकन अहिले नेपालमा राजनैतिक हिसाबले अझै पनि देशको चाहिँ स्थिति तरल अवस्थामै छ। अब अहिले दुई तिहाईको सरकार राजनैतिक स्थायित्वको कुरा गर्छ, समृद्धिको कुरा गर्छ, सुखी खुसी नेपालीको कुरा गर्छ, तर त्यसका पूर्वाधारहरू पनि खासै चाहिँ बलिया देखिँदैनन्। अनि त्यसका चाहिँ लागि चाहिँ आवश्यक पर्ने न जनशक्ति छ, न चाहिँ तपाईँको त्यो खालको कुनै चाहिँ आर्थिक स्रोतहरू चाहिँ देखिन्छन्। त्यसले गर्दाखेरि त्यो चाहिँ राजनीतिक अस्तव्यस्तताको कारणले पनि नकारात्मक प्रवृत्तिहरू बढिराखेका छन्। सरकारले ठुला ठुला चाहिँ आशाहरू देखाएको छ, ठुला ठुला आसनहरू बाहिर राखेको छ, तर त्यो परिपूर्ति हुने कुनै किसिमको चाहिँ नि त्यस्ता आधारहरू पनि देखिँदैनन्। एकातिर अहिले चाहिँ नि यो तपाईँको आधुनिकीकरणको कारणले गर्दाखेरि नेपालको समाजमा विदेशी चाहिँ नि संस्कार संस्कृति, त्यो खालको जीवनयापन, त्यो खालको चाहिँ तपाईँको प्रवृत्ति, त्यो खालको चाहिँ आशा, त्यो धेरै चाहिँ तपाईँको प्रवेश भएको छ, त्यो मौलाएको छ। तर मान्छेका ठुला ठुला चाहिँ तपाईँका आशा आकाङ्क्षाहरू सरकारले देखाएको, राज्यले देखाएको, आफैले चाहिँ सोचेका ती आशा आकाङ्क्षाहरू पुरा हुने खालका पनि कुनै किसिमको देखिँदैन। त्यस कारणले जहाँ चाहिँ मान्छेका आशा हुन्छन्, उनीहरूको अपेक्षा हुन्छन्, उनको चाहना हुन्छन्, उनीहरूको चाहिँ इच्छा हुन्छन्, ती पुरा हुँदैनन्। अनि मान्छेले विभिन्न चाहिँ तरिकाले सोच्छन् र ती सोच्ने मध्ये विकृतितिर चाहिँ जाने खालको सोचाइ, त्यो खालको व्यवहार एउटा हो। समाजमा त्यो खालको नियन्त्रण गर्ने सामाजिक नैतिक बन्धनहरू चाहिँ छैनन्। कानुन छ तर कानुनको चाहिँ पालना कहीँबाट चाहिँ हुँदैन। कानुन पनि असाध्यै विभेदकारी कानुन छ। अहिले त कानुन कस्तो हो भनेदेखि राणाकाल र पञ्चायत कालमा जस्तो अपराधको प्रकृति हेरेर होइन कि त्यो अपराध गर्ने व्यक्तिको जातीय चाहिँ पृष्ठभूमि हुने र हेरेर चाहिँ तपाईँको राज्यले चाहिँ त्यो खालले दण्ड सजायको व्यवस्था चाहिँ गरेको हामीले चाहिँ पाउँछौँ।
डाक्टर गुरुङ,
राजनीतिक क्षेत्रमा हेऱ्यो भने पनि त्यो खालको देखिन्छ।
अहिले पछिल्लो समयका घटनाक्रमहरू हेऱ्यो, समाचारहरू हेऱ्यो भनेदेखि बनेका समाचार भन्दाखेरि बिग्रेका समाचार अथवा कुनै पनि राम्रा भन्दा नकारात्मक कुराहरू बढी हाबी हुने, बनेका भन्दा भत्किएका, बिग्रिएका अथवा नेगेटिभिटी बढी हाबी भएका कुराहरूतिर चाहिँ नि मान्छेको अलिकति ध्यानाकर्षण हुने हो कि त्यतातिरको आकर्षण बढेको देखिएको जस्तो देखिन्छ कि, र त्यसको एउटा थलो चाहिँ सामाजिक सञ्जाल पनि बनिरहेको छ, मास मिडिया पनि बनिरहेको छ, अनि चिया चौतारीका गफहरू पनि बनिरहेका छन् र बिस्तारै बिस्तारै कतै हाम्रो समाजमा नकारात्मक प्रवृत्ति बढी हाबी त हुँदै छैन भन्ने चिन्ता पनि सँगसँगै छ।
त्यसै
तपाईँ मानवशास्त्री हुनुहुन्छ, यस्तोमा नकारात्मक कुरा बढी हाबी हुनुमा मान्छेको कुन मनोविज्ञान बढी हाबी भइरहेको छ, कुन मनोविज्ञानले बढी काम गरिरहेको देख्नुहुन्छ? केही त अघि तपाईँले भन्नुभयो।
अब यसमा त मैले अघि भने, जब चाहिँ तपाईँको अहिलेको चाहिँ युगमा आशा आकाङ्क्षाहरू चाहिँ मान्छेको चाहनाहरू धेरै हुन्छन्, त्यो परिपूर्ति हुँदैन, त्यो चाहिँ परिपूर्ति गर्ने कुनै किसिमको आधार चाहिँ फेला पर्दैन। अनि मान्छेहरूले विभिन्न खालका नकारात्मक सोचहरू राख्छन्, त्यो अनुसारको व्यवहारहरू गर्छन्, त्यसले चाहिँ विभिन्न खालका नराम्रा घटनाहरूलाई निम्त्याउँछन्। र त्यसलाई फेरि अब तपाईँले भनिहाल्नुभयो सामाजिक सञ्जाल, अहिलेको चाहिँ किसिमको सामाजिक सञ्जाल, अहिलेको कम्युनिकेसन, अहिलेको चाहिँ तपाईँको सामाजिक सञ्जालको नेटवर्कले यसले चाहिँ तपाईँको बढाइ चढाइदिन्छ र त्यो सामाजिक सञ्जाल मार्फत आएका जुन घटनाहरू हो एक किसिमले त्यसलाई चाहिँ तपाईँको भाइरलको रूपमा फैलिरहेको हुन्छ। त्यसले पनि मान्छेलाई चाहिँ नकारात्मक प्रवृत्ति र अझै चाहिँ बढ्नलाई चाहिँ प्रेरित गरिराखेको हुन्छ।
भने त्यो खालको सबै खालको व्यवस्थापन गर्ने भनेको राजनीतिक चाहिँ तपाईँको अहिलेको राज्य व्यवस्थाले हो। राज्य व्यवस्थामा त्यो खालको चाहिँ तपाईँको कुनै किसिमको एउटा प्रभावकारी भूमिका निर्वाह गर्ने न त्यो खालको चाहिँ कानुन नीतिहरू देखिन्छ, न त्यो खालको चाहिँ तपाईँको कुनै सङ्घ संस्थाहरू देखिन्छ, संरचनाहरू केही पनि छैनन्। त्यसले गर्दाखेरि राज्यले सिर्फ चाहिँ नचाहिने, आवश्यकभन्दा बढीका अथवा पुरा गर्नै नसकिने आश्वासन र चाहिँ त्यो खालको चाहिँ सपनाहरू बाँड्दै हिँड्ने, त्यो खालको फेरि समाजमा कुनै किसिमको परिपूर्ति नहुने, त्यसले गर्दाखेरि मान्छेले त्यतापट्टि चाहिँ नकारात्मक चाहिँ कामभन्दा अर्को सकारात्मक कामतिर देखिँदैन। त्यसलाई चाहिँ अहिले हरेक क्षेत्रले त्यसलाई बढावा दिइराखेको छ र हरेक क्षेत्र अहिले अस्तव्यस्त जस्तै देखिन्छ।
अब डाक्टर गुरुङ, हजुर,
राजनीतिक क्षेत्र त्यस्तै छ, शैक्षिक क्षेत्र त्यस्तै छ, आर्थिक क्षेत्र त्यस्तै छ, सामाजिक क्षेत्र सबै खालको छ। र त्यसैमा अहिले पश्चिमी चाहिँ संस्कृतिको जुन किसिमको एउटा चाहिँ आगमन भएको रहेछ, त्यो इम्पोर्टेड संस्कृति, त्यसलाई चाहिँ तपाईँको हामीले एक किसिमले चाहिँ तपाईँको समाजले थेक्न सक्दैन, समाजमा त्यसलाई चाहिँ पचाउन पनि सक्दैन। त्यो संस्कृतिको पनि यहाँ चाहिँ प्रभाव बढी चाहिँ राखेको छ र त्यो संस्कृतिले भित्र्याएको अरू खालका चालचलन, उनीहरूको जीवनयापनदेखि लिएर सबै खालको जीवन पद्धतिमा पनि ठुलो प्रभाव परेको छ। त्यसले गर्दाखेरि मानवशास्त्रीय दृष्टिकोणले हेर्दा पनि
अब तपाईँले भने जस्तै डाक्टर गुरुङ, तपाईँले भने जस्तै अब यो पश्चिमा संस्कृतिहरूको कारणले गर्दा र मानिसहरूमा अत्याधिक इच्छा शक्तिको कारणले गर्दाखेरि नकारात्मक प्रवृत्तिहरू हाबी हुँदै गएको तपाईँले बताइरहनु भएको छ र यो मानिसको इच्छा शक्ति झन् बढ्दै जान्छ। यस्तो अवस्थामा यो नकारात्मक प्रवृत्तिले समाजमा कस्तो खालको प्रभाव परिरहेको छ र आगामी दिनहरूमा कस्तो खालको कस्तो किसिमको प्रभाव पार्ने देख्नुहुन्छ?
अब यो खालको नकारात्मक प्रवृत्तिले समाजमा त्यो सकारात्मक प्रभाव पाउँछ भन्ने कुरो त होइन, तर त्यसबाट चाहिँ तपाईँको एउटा भनौँ न अहिले नै त्यो खालको नकारात्मक प्रवृत्तिहरूलाई त्यसलाई चाहिँ तपाईँको बढ्न नदिने अथवा त्यसलाई चाहिँ एक किसिमले नियन्त्रण गर्ने, नियमित गर्ने खालको सामाजिक चाहिँ सांस्कृतिक र राजनीतिक चाहिँ तपाईँको व्यवस्थाहरू हुनु पर्यो, कानुनहरू बन्नु पर्यो। अनि त्यो खालको चाहिँ तपाईँको जुन खालको नेपालमा चाहिँ विभेदहरू छन्, लैङ्गिक विभेद, जातीय विभेद, भाषिक विभेद, आर्थिक विभेद, वर्गीय विभेद, क्षेत्रीय विभेद छ, त्यसलाई चाहिँ रोकथाम गर्ने खालका सबै खालको कार्यक्रमहरू आउनु पर्यो, योजनाहरू आउनु पर्यो। अनि शिक्षा क्षेत्रमा देखिएका विसङ्गति विकृतिहरूलाई हटाउनु पर्यो। मान्छेलाई एउटा नैतिक शिक्षाको आवश्यकता हुन्छ, त्यो नैतिक शिक्षा दिने ठाउँ पनि अहिले चाहिँ कहीँ पाइँदैन। विश्वविद्यालयहरू जम्मै अस्तव्यस्त छन्, स्कुल कलेजहरूमा खालि पश्चिमी चाहिँ तपाईँको एउटा भनौँ न बुर्जुवा चाहिँ शिक्षा पढाइन्छ, त्यसले जीवनलाई एउटा चाहिँ भनौँ न व्यवहारिक बनाउने, वैज्ञानिक बनाउने भन्दा पनि रहस्यमय बनाउने, मिस्टेरियस लाइफ भन्छ नि, तपाईँको संसार मिथ्या हो, यो भने चाहिँ तपाईँको भ्रम हो भन्ने खालका त्यस्ता खालका अव्यवहारिक र त्यो खालको अवैज्ञानिक शिक्षाहरू अझै पनि हाम्रोमा चाहिँ तपाईँको हाबी छ। शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा त्यो भइरहेछ। सङ्घ संस्थाहरू विभिन्न खोल्छन्, ती सङ्घ संस्थाहरूको अपेक्षा अर्कै हुन्छ, समाजको चाहिँ आशा अर्कै हुन्छ, उसले गर्ने काम अर्कै हुन्छ। त्यसले गर्दाखेरि यो एउटै कुरोले मात्र यसलाई चाहिँ तपाईँको ठेगान लगाउन सकिन्छ अथवा यसलाई सुधार्न सकिन्छ भन्ने होइन। यहाँ त चाहिँ तपाईँको हरेक क्षेत्रमा भएका यो खालको विकृति विसङ्गतिलाई रोक्नु पर्यो, त्यसलाई चाहिँ तपाईँको राज्य स्तरबाटै पहल कदमी चाहिँ चाल्नु पर्यो। भएका चाहिँ समाजमा भएका चाहिँ सामाजिक सङ्घ संस्थाहरू, यहाँका चाहिँ सबै खालको चाहिँ एउटा व्यक्तित्वहरू सबैले चाहिँ तपाईँको त्यसमा पहल गर्यो भनेदेखि यसलाई अलिकति भनौँ न न्यूनीकरण गर्न सकिन्छ।
डाक्टर गुरुङ, आधुनिक विश्वमा, डाक्टर गुरुङ, आधुनिक विश्वमा हाम्रो नेपाली समाज कहाँनिर छ? आधुनिक विश्वसँगै हामी सँगसँगै हिँड्न सकिरहेका छौँ अथवा हाम्रो ऊँटको जस्तो बकुल्लाको जस्तो चाल भइरहेको छ, भन्नुहोस् त?
अब अहिलेको आधुनिक विश्वमा जुन किसिमको द्रुत गतिमा परिवर्तन भइरहेछ त्यसको कारण पनि यो नकारात्मक प्रवृत्ति हो। किनभने कि बाहिरी संसारमा अघि नै भन्नुभयो सामाजिक सञ्जाल भयो, टेलिभिजनहरूबाट विभिन्न खालबाट त्यहाँ भएका द्रुत गतिमा भएका विकासहरू, त्यो विकास चाहे चाहिँ तपाईँको मानवीय होस् त्यो अमानवीय होस्, त्यो मानवीय उसमा छ कि छैन त्यो छैन, त्यसको नक्कल गर्न चाहिँ हाम्रा समाजहरू उद्धत छन्। त्यतैपट्टि चाहिँ हाम्रो अहिलेको पुर्खाहरू लागिराखेका छन् र त्यसलाई चाहिँ तपाईँको नक्कल गर्ने एउटा प्रवृत्ति परम्परा हाम्रो चाहिँ तपाईँको त्यो खालको संस्कार संस्कृति बसेको छ, त्यसलाई चाहिँ हटाउनु पर्यो। र आधुनिक विश्वतिर जुन किसिमको राम्रो किसिमको भइरहेछ त्यतापट्टि जाने भन्दा पनि नराम्रा खालका जुन किसिमको विशेषताहरू छन् त्यसलाई हामीले भित्राएका छौँ, त्यसलाई बढावा दिएका छौँ। त्यस कारणले हाम्रो समाज त आधुनिकतिर त्यो गइराख्ने भन्दा पनि आधुनिकताको नक्कल गरेर समाजलाई झन् पछाडितिर ढकल्ने चाहिँ काम चाहिँ भइराखेको छ। त्यस कारणले हाम्रो समाज अहिले न चाहिँ अगाडि बढ्ने न पछाडि जाने, बिचमा अड्केको चाहिँ अवस्था छ।
डाक्टर गुरुङ,
जो अवस्थाले गर्दाखेरि नेपाली समाजमा विकृति र विसङ्गतिहरू बढी मात्रामा चाहिँ भित्रिएका छन्, त्यो चाहिँ घटनाहरू घटिराखेका छन्। त्यसलाई चाहिँ रोक्नको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि सबै पक्षबाट समान खालको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
डाक्टर ओम गुरुङ, यो विश्लेषणको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि यहाँहरूलाई मेरो आफ्नो विचार राख्नुभयो, इमेज च्यानललाई म धन्यवाद दिन चाहन्छु।
Interview in the news.